दर्शकवृन्द नमस्कार। निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत। म मिन कुमार नवोदित। स्थानीय तहको निर्वाचनलाई लिएर मकालु टेलिभिजनले विशेष कार्यक्रम गर्दै आएको छ र यसै सिलसिलामा आज पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ र आज मकालु निर्वाचन विशेषमा विशेष कुराकानीका लागि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अविनाश बोहरा र विराट पर्यटन विकास समितिका पूर्व अध्यक्ष भवेश कुमार श्रेष्ठ स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँहरू दुवैजनालाई म हार्दिक स्वागत गर्छु।
धन्यवाद।
म अविनाश बोहराज्यूतर्फबाट कुराकानीलाई अगाडि बढाउन चाहन्छु र यो स्थानीय तहको निर्वाचन पहिलो चरणको निर्वाचन सकिएर अहिले मतगणना जारी छ र यो स्थानीय तहको निर्वाचनलाई निजी क्षेत्रले कसरी लिएको छ र कुन रूपमा लिएको छ?
वास्तवमा यो जुन स्थानीय निर्वाचन अहिले भइरहेको छ, यसलाई निजी क्षेत्रले बहुतै एकदम उत्साहको रूपमा यसलाई लिएको छ। यो एक्चुअली वास्तवमा नियमित प्रक्रियाबाट चल्नुपर्ने एउटा चिज हो, जुन चाहिँ धेरै वर्ष पछाडि थातिरहेको, धेरै वर्ष पछाडि चाहिँ यो एउटा स्थानीय निर्वाचन भएको छ। यसले एउटा कुरो के पनि देखाउँछ भने निजी यो स्थानीय निर्वाचनले गर्दाखेरि उद्योग धन्दा व्यापारलाई पनि एउटा गति मिल्छ र एउटा यसले राम्रो सन्देश पनि जान्छ, किनभने धेरै वर्षदेखि यो थातिरहेको थियो। यसले चाहिँ एउटा निजी क्षेत्रलाई राम्रो एउटा ऊर्जा नै दिएको छ।
हजुर, यो यसको प्रभाव र यसले चाहिँ उद्योग व्यवसायमा चाहिँ अब लगानीको वातावरण सिर्जना गर्नका लागि कस्तो टेवा पुग्छ पुग्दैन, कुन रूपमा लिनुभएको छ?
पक्कै पनि स्थानीय विकासको लागि स्थानीय निर्वाचनले धेरै नै ठुलो एउटा महत्त्वको रोल खेलिरहेको अवस्था रहन्छ। यसले विकासको निर्माणको कुरा गरौँ, चाहे त्यसमा व्यापार व्यवसायलाई टेवा पुर्ने कुरा गरौँ, लोकल लेभलमा जति चाहिँ डेभलप हुँदै गयो त्यति नै के अरे उद्योग व्यवसाय पनि त्यति नै बिस्तारै फस्टाउँदै गरेको अवस्था हुन्छ। र एउटा सिम्बोलिक रूपबाट चाहिँ लोकल स्थानीय निर्वाचनले जनप्रतिनिधि चुनेर आइसकेपछि तिनीहरूको उत्तरदायित्व पनि त्यति नै बढी हुन्छ कि लोकल लेभलमा हामीले गर्नुपर्ने हाम्रो कामहरू, काम कर्तव्यहरू कसरी हामी गर्न सक्छौँ, कसरी हामीले चाहिँ हाम्रो क्षेत्रलाई डेभलप गर्न सक्छौँ भन्ने कुरा सबैभन्दा ठुलो महत्त्वको कुरा हुन्छ त्यसमा।
जस्तै स्थानीय निर्वाचन चाहिँ लामो समयदेखि नहुँदाखेरि कर्मचारीको भरमा चलेको थियो र यो अब जनप्रतिनिधि चुनिएर आएपछि सिंहदरबारका धेरैजसो अधिकारहरू गाउँ स्तरमा आउँदैछ र उद्योग सञ्चालनका लागि दर्तादेखि लिएर हरेक प्रक्रियाहरू पुरा गर्नका लागि यसले कतिको टेवा पुग्छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि हुन्छ। अहिले चाहिँ कस्तो छ भने कर्मचारी तन्त्रले चलाइरहेको अवस्था र जनप्रतिनिधि आइसकेपछि ऊ बढी चाहिँ एकाउन्टेबल हुन्छ जनताप्रति, त्यसैमा डिफ्रेन्सेस धेरै ठुलो डिफ्रेन्सेस आउँछ। जति एकाउन्टेबल जनताप्रति मान्छे जनप्रतिनिधि चुनेर आइसकेपछि उसको काम कर्तव्य भनेको नै, किनभने उसले चाहिँ विकासको कुरा, आगामी दिनमा फेरि ऊ चुनेर आउनुपर्ने कुरा, पार्टीसँग रिलेटेड कुराहरू, ती कुरामा ऊ बढी एकाउन्टेबल भएको कारणले गर्दाखेरि जहिले पनि त्यो अवस्थामा चाहिँ उद्योग क्षेत्र फस्टाउँछ पनि र वातावरण पनि राम्रो हुन्छ, मान्छेको लगानीको सिर्जना मान्छेहरूले गर्छन्, रोजगारीको सिर्जना हुन्छ। यसको इम्प्याक्ट चाहिँ बहु के अरे तरिकाबाट चाहिँ यसको इम्प्याक्ट परिरहेको हुन्छ।
जस्तै यो संविधान जारी भएपछि उद्योग व्यवसाय चाहिँ लगानी मैत्री वातावरण बन्छ र लगानी, वैदेशिक लगानी पनि आउँछ भन्ने किसिमको एक किसिमको चाहिँ उद्योग व्यवसायी पनि आशावादी हुनुहुन्थ्यो र सरकारले पनि र राजनीतिक दलका नेताहरूले पनि लगानीको वातावरण बन्छ भन्ने भन्नुहुन्थ्यो र अहिलेसम्म यो संविधान जारी भएको लगभग 2 वर्ष पुरो हुन लागेको छ, के लगानीको वातावरण बनेको छ त?
होइन, लगानीको वातावरण भनेको खालि इलेक्सन भएर संविधान आएर मात्रै हुँदैन, यो बडा सेन्टिमेन्टमा आधारित कुरा हो। लगानीको वातावरणको लागि गभर्मेन्टले स्टेबल गभर्मेन्ट एउटा हुनुपर्ने जरुरी हुन्छ। त्यसको साथसाथमा सरकारको लगानीको वातावरणमा चाहिनुपर्ने इन्भाइरोमेन्टका कुराहरू, दीर्घकालीन पोलिसीका कुराहरू, ती सबै कुराहरू चाहिँ त्यसमा गाँसिएर जोडिएका चिज हुन्छ। खालि इलेक्सन भयो, संविधान आयोले त्यो मात्रै चाहिँ तपाईँको लगानीको वातावरण हामीले चाहिँ बाहिरको इन्भेस्टमेन्ट भनौँ, लोकल इन्भेस्टमेन्ट भनौँ, त्यसलाई हामी बढाउन सक्दैनौँ। त्यसको लागि बजेट समयमा आउने कुरा जुन चाहिँ अहिले संविधानले नै भनिसकेको छ कि बजेट चाहिँ तपाईँको जेठ 15मा आउने एउटा त्यो कुरा धेरै नै राम्रो पक्ष छ। त्यसको साथसाथमा के अरे सरकारले के अरे इन्भाइरोमेन्ट फ्रेन्डली जुन चाहिँ एउटा पोलिसीहरू लिएर आउनुपर्ने हो, ती पोलिसीहरू नआइकन चाहिँ तपाईँको लगानी बढ्न सक्दैन।
भनेपछि आशावादी हुनुहुन्छ।
यहाँहरू निजी क्षेत्रमा
पक्कै पनि आशावादी छौँ र आउने दिन चाहिँ मलाई लाग्छ जुन तरिकाले हामीले अहिले के पनि देखिरहेछौँ भने गएको हाम्रो वर्षमा चाहिँ हाम्रो जिडिपी ग्रोथ एकदम 0.77मा थियो, त्यो चाहिँ अहिले 6 प्लसमा गएको छ भन्दाखेरि वातावरण सुध्रेर गएको छ र यसले एउटा चाहिँ के अरे निजी क्षेत्रमा एउटा उत्साह पनि थपेको छ र बिस्तारै केही हदसम्म बाहिरका इन्भेस्टमेन्टहरू पनि नेपाल अहिले आइरहेको अवस्था छ, हामीले देखिरहेछौँ। यसलाई चाहिँ अझै राम्रो बनाउनको लागि पक्कै पनि यो स्थानीय चुनावले पनि त्यसमा सहयोग गरेको छ। सरकारले चाहिँ खालि के भने आर्थिक क्रान्तिको लागि आर्थिक क्रान्तिलाई चाहिनुपर्ने चिजहरू चाहिँ त्यो यदि समयमा र राम्रो तरिकाले दिन सकेको खण्डमा मलाई लाग्छ हामी चाहिँ यसमा यो विकासको गतिमा चाहिँ धेरै अगाडि बढ्न सक्छौँ।
गतिमा अगाडि बढ्नु। हजुर, म भवेश कुमार श्रेष्ठतर्फ लाग्दछु र अविनाश बोहराज्यूले भन्नुभयो लगानीको वातावरण अब बन्दै गएको छ र अब मुलुक आर्थिक क्रान्तितर्फ अगाडि बढ्छ भन्नुभयो। र जस्तै अब यो राजनीतिक अस्थिरता लामो समयसम्म रहँदाखेरि पर्यटन व्यवसाय चाहिँ ध्वस्त नै भएको भन्ने यहाँहरूबाटै पर्यटन व्यवसायीहरू आएको थियो र यो स्थानीय तहको निर्वाचन जुन भइरहेको छ, पहिलो चरणको निर्वाचन सकिएको छ र दोस्रो चरणको अब हुने तयारी पनि भइरहेको छ, यहाँहरूले चाहिँ कुन रूपमा लिनुभएछ?
होइन, वास्तवमा के छ भने देशमा झनै झनै 19-20 वर्षपछि स्थानीय निकायको निर्वाचन सकियो। केही ठाउँमा 3वटा प्रान्तमा चाहिँ स्थानीय निकायको निर्वाचन सकियो, शान्तिपूर्ण रूपमा सकियो र मतदाताले जुन मत हाले र झनै झनै 60-70% सम्म 80% सम्मको चाहिँ मतदान भएको छ। यसले हेर्दाखेरि सबैमा चाहिँ एउटा उत्साह र जागर भएको छ र यसले यो ठाउँमा अब हाम्रो झनै झनै जेठ 31 गते फेरि अर्को ठाउँ स्थानीय निकायको इलेक्सन हुँदैछ। सबै जनताहरू उत्साह छन् जो निर्वाचन गर्नको, मतदान गर्नको लागि। तर वास्तवमा यो निर्वाचनले डेभलपमेन्टका कुराहरू कतिको गर्छन् भन्ने कुरा जब कुनै न कुनै ठाउँमा राजनीति जोडिएकै हुन्छ, चाहे त्यो जेसुकै गर्नलाई होस्। त्यस कारण झन् निर्वाचनले त धेरै कुराहरू जोडेको हुन्छ व्यापार वर्गमा र अर्को त्यसमा पनि स्थानीय निकाय जो चाहिँ एउटा लामो समयदेखि, अहिले अघि तपाईँले पनि भन्नुभयो, लामो समयदेखि चाहिँ निर्वाचन नभएको अवस्थामा घर दैलोमा हामीले आफ्नो निर्वाचित पदाधिकारीहरू भेट्छौँ, घर जनप्रतिनिधिहरू घर दैलोमा काम गर्ने साथीहरू भेट्छौँ र आफूले मत दिएको र उसलाई एउटा के छ भने एउटा वार्डमा मात्रै भनौँ न 5जना चाहिँ हामी के अरे हाम्रो पदाधिकारी भेट्छौँ, निर्वाचित पदाधिकारीहरू।
जनप्रतिनिधि
तर उनीहरूले यही कुरोको डेभलपमेन्ट भनेको के हो र एउटा सफा एउटा सहरलाई सुन्दर राख्नु पनि त धेरै कुरा डेभलपमेन्ट हो होइन। त्यो सहरलाई सुन्दर राख्दाखेरि अर्को ठाउँबाट आएको मान्छेहरू पनि प्रभावित हुन्छन् र त्यो चिजहरू अब बिस्तारै क्रमिक रूपले बढ्दै जान्छ। र पर्यटन क्षेत्रमा यो देशमा, हाम्रो देशमा झनै झनै प्रजातन्त्र आइसकेपछि विभिन्न किसिमका आन्दोलनहरू क्रमिक रूपमा चलिरहेछन् र अहिले पनि त्यो कुरा त्यो जारी नै छ र यसले गर्दाखेरि धेरै ठुलो इफेक्ट हामीलाई परेको छ र डाइरेक्ट त झन् पर्यटन व्यवसायमा परेको छ। झनै झनै 10-11 वर्षको जनयुद्ध, त्यसपछिको मधेस आन्दोलन, भुइँचालो, त्यसपछिको झन् नाकाबन्दीले हामी एकदमै नराम्रोसँग सबै क्षेत्र, त्यसमा पर्यटन त झन् पहिलो नम्बरमा पर्ने कुरो हो। तर पनि हामीलाई के विश्वास छ भने यस्ता खालका निर्वाचनहरू जुन 20 वर्षपछि अब निर्वाचन भयो, यस्तो निर्वाचनले भोलिको दिनमा त्यही हिसाबले हेर्ने हो भने आज 2011मा पर्यटन वर्ष मनाइरहँदाखेरि आज 6 वर्षपछि त्यति ठुलो विदेशी तेस्रो मुलुकका पर्यटकहरू आउने क्रम बढेको छैन। 8 लाख र 7 लाख 9 लाखको बिचमा हामी पर्यटकहरूलाई राखेर बसिरहन्छौँ। भारतीय पर्यटकहरू केही जोडिएको छ त्रिभुवन विमानस्थलबाट आउने, त्यसभन्दा पछिको तेस्रो मुलुकका पर्यटकहरू बढेको अवस्था छैन र भुइँचालोले गर्दाखेरि झन् घटेको अवस्था छ र यो साल केही बढेको केही मात्रामा, तर हामी 11को टार्गेटमा अझै पुग्न सकेका छैनौँ। 8 लाख पर्यटक आउन नसकेको अवस्था छ। भनेपछि पर्यटक छैन तेस्रो मुलुकको। तर पनि के छ भने हामी आशावादी छौँ कि अब यो स्थानीय निर्वाचन सकिएपछि पक्कै पनि देशमा शान्ति हुन्छन्।
आशावादी।
राजनैतिक दलहरूले केही डेभलपमेन्टका कुराहरू गर्नुभएको छ, घोषणापत्रहरू जारी गर्नुभएको छ। त्यस कारण त्यो घोषणापत्रको आधारमा या त लोकल निर्वाचित पदाधिकारीहरूले पक्कै पनि विकास निर्माणको काम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। टुरिज्म नेपालमा पहिलो इन्डस्ट्री हो र टुरिज्म इन्डस्ट्री जो पर्यटकीय ठाउँहरूको सम्भावना बोकेको नेपाल तेस्रो मुलुकबाट र भारतबाट र आन्तरिक पर्यटकलाई हामीले ल्याउने, यहाँ चाहिँ घुमाउने हो भने अति सुन्दर ठाउँहरू हामीले अब जतिचोटि पनि हामीले भनिरहेछौँ, विदेशमा पनि भनिरहेछ, भारतमा पनि भनिरहेछ। वास्तवमा हामीले बन्द हडतालले गर्दा देशको नकारात्मक कुराहरू बाहिर गएको छ, त्यसलाई सकारात्मक गर्नुपर्छ। पक्कै पनि हामी अगाडि बढेछौँ, हामी राम्रो छ।
भनेपछि यो स्थानीय तहको निर्वाचनले चाहिँ पर्यटन क्षेत्र कति चलायमान हुने देख्नुभएछ? जस्तै अब तपाईँको यो गाडी पनि पर्यटनसँगै जोडिन्छ, होटल व्यवसाय हरेक क्षेत्र जोडिन्छ, कतिको चलायमान होला?
होइन, चलायमान भन्नाले कस्तो छ भने अब कुनै ठाउँमा विराटनगर भनेको एउटा विराटनगर र पूर्वाञ्चलको कुरा गरौँ अलिकति।
हजुर।
विराटनगर भनेको या पूर्वाञ्चल भनेको के हो भने माथिल्लो भेगहरूमा पर्यटकीय सम्भावना बोकेको ठाउँहरू छ जहाँ चाहिँ पर्यटकहरू आइरहेका हुन्छन् र त्यहाँ गइरहेको हुन्छ। र विराटनगर, बिर्तामोड, दमक, धरान यस्ता ठाउँहरू जुन हाम्रा छन्, यो ठाउँहरू भनेको चाहिँ सभा सेमिनारहरू भयो भने होटलहरू ज्यादा चल्ने हो। भारतबाट केही पर्यटकहरू यहाँ चाहिँ जस्तै अब मेला महोत्सवमा आउने हुन् होइन, त्यसरी फ्रिक्वेन्सी एकदमै यो ठाउँमा त्यसरी पर्यटकीय हबको रूपमा हामीले डेभलप गर्नुपर्छ विराटनगरलाई भन्ने कुरा पनि त्यही हो कि। त्यस कारण कमसेकम यसलाई डेभलप गर्ने कुराहरू त छँदैछन्। विराटनगर पर्यटकीय हबै नभए तापनि एउटा हब चाहिँ यसलाई बनाउनुपर्छ भन्ने हामीले लागिरहेका छौँ। त्यस कारण यो निर्वाचनहरूमा पक्कै पनि चलायमान हुन्छ, किनकि नेताहरू आउने कुराहरू हुन्छन्, भोटर्सहरू बाहिर विदेश विदेशबाट आउने कुराहरू हुन्छन् होइन, विभिन्न ठाउँ अब अहिलेको बाहिर जिल्लाहरू पनि आउँछ।
बाहिर जिल्लाबाट पनि आउने, हजुर।
जस्तो अहिलेको मैले भनिहालेँ नि, विराटनगर, दमक, बिर्तामोड यस्तोका तराईका जुन होटलहरू हाम्रो छन्, वीरगन्जहरू विभिन्न यो ठाउँमा, र यो चाहिँ एउटा सभा सेमिनार ज्यादा भयो भने चल्ने होटलहरू हो विराटनगरको। तर अहिले चाहिँ भूकम्प, त्यसपछि आएर नाकाबन्दी, त्यसपछि यो इलेक्सन जुन तिनवटा क्षेत्र तिनवटा प्रान्तमा भयो, त्यही चाहिँ अलिकति मुभमेन्ट ज्यादा भएको छ त्यो ठाउँमा। त्यस कारण यो ठाउँमा अलिकति अहिले ओझेलै परेको। मैले त्यो भनिराख्दा के छ, मलाई के लाग्छ भने मिनकुमारजी, हामी त्यसमा पनि हामी अब डराएका छैनौँ कि हामी पर्खेर बसिरहेका छौँ। पक्कै पनि देशले एउटा चुनाव, स्थानीय निर्वाचन गराउँदैछ र केही ठाउँमा सकिसकेको छ, केही ठाउँ हाम्रो ठाउँमा सकिन लागेको छ। यसपछि पक्कै पनि राम्रो हुन्छ भन्ने छ। र स्थानीय निर्वाचनमा अघि मैले भनेको जस्तो पक्कै पनि देशबाट विदेशमा बस्नुभएका, म तपाईँको टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु, अब हुने इलेक्सनमा पूर्वाञ्चलमा या अन्य ठाउँ पनि जहाँ इलेक्सन हुँदैछ तपाईँहरू आउनुहोस्, आफ्नो मतदान गर्नुहोस् र ती पर्यटकहरू ती पनि हाम्रा पर्यटक हुन् क्या, जुन विदेशमा बसिरहेका हुन्छन्, उहाँहरू आउनुभयो भने केही खर्च गर्नुहुन्छ, अरू पनि आउनुहुन्छ।
पर्यटकहरू
यसलाई त्यसले त्यहाँसँग जोडेर पनि हेर्न सकिन्छ। अब नेताहरू देशका सबै नेताहरू चाहिँ पूर्वाञ्चलमा चाहिँ आउनुहुन्छ होला केही मात्रामा, अरू पनि बाँडिनुपर्छ। ती पनि हाम्रा चाहिँ होटलमै बस्ने पर्यटक हुन्, गाडी चल्ने पर्यटक हुन्।
पर्यटक
त्यसैले केही चलायमान त पक्कै हुन्छ।
चलायमान हुन्छ।
हुन्छ।
जस्तै अब यहाँले भन्दै हुन्थ्यो यो पर्यटनको लागि चाहिँ अब विकास हुन्छ भन्ने आशा पनि लिनुभयो र नाकाबन्दी, भारतको नाकाबन्दी र यो भूकम्पले गर्दा ध्वस्तै भएको थियो र यो पर्यटन व्यवसायलाई माथि उकास्नका लागि राजनीतिक दलहरूको यहाँले घोषणापत्र पनि पढ्नुभएको होला, कतिको प्राथमिकता राख्नुभएको छ?
होइन, सबैले प्राथमिकता राखेको छ, सबैले पर्यटनलाई अब नेपालमा हरेक ठाउँ जोड्न थालेको छ। यो खुसीको कुरा हो। त्यो मात्रै होइन मिनकुमारजी, आज एउटा जिल्ला मोरङ जिल्लामा म के भन्छु भने 24, 25, 30वटा त पर्यटन समितिहरू छन्। त्यो एउटा डेभलपमेन्टको कुराहरू हो कि एउटा समितिमा किनभने 50जना त हुनुहुन्छ होला। जसरी बेतना सिमसार समिति, विराट क्षेत्र विराट राजाको दरबारको समिति, यो चलायमान भइरहेछ कि एउटा यस्तो त पूर्वाञ्चलभरि छ, यो चाहिँ देशभरि छ। यो कुरा अलिकति डेभलपमेन्ट भएको छ। अब स्थानीय निर्वाचन जुन भइरहेछ, लोकल प्रतिनिधिहरू जुन बस्नु जानुहुन्छ त्यहाँ, उहाँहरूले आफ्नो ठाउँको प्रचार प्रसार त पक्कै गर्नुहुन्छ। आफ्नो ठाउँको जुन डेस्टिनेसन छ पर्यटकसँग पर्यटकीय क्षेत्रहरू, त्यसलाई त हाइलाइट गर्नै पर्छ। त्यस कारण त्यसमा हामीसँग हातेमालो लिङ्गेजको कुराहरू आउँछ पर्यटनमा। हामी व्यापारी एउटा होटल खोलेर पर्यटन व्यवसायी भएर सञ्चालन गरिरहेछौँ भने त्यो स्थानीय निकाय, स्थानीय ठाउँको व्यक्तिहरूसँग लिङ्गेज, त्यसपछि स्थानीय निर्वाचित पदाधिकारीहरूसँगको लिङ्गेज। त्यस कारण हामीले प्रचार प्रसार गर्न सक्नुपर्छ, त्यो ठाउँमा जाउँ भन्न सक्नुपर्छ, त्यो ठाउँलाई देश र विदेशमा चिनाउन सक्नुपर्छ। त्यो कुराहरू उहाँहरूले कतिको गर्नुहुन्छ। उहाँहरूलाई एउटा म निवेदन पनि के गर्न चाहन्छु भने कमसेकम पनि त्यो ठाउँहरूलाई प्रचार प्रसार गर्दाखेरि तपाईँहरूले आफ्नो ठाउँमा गर्नुहुन्छ। लोकल मान्छेहरू जुन बडी छ, मैले अघि पनि भने जस्तै कुनै ठाउँको एउटा लोकल बडी छ भने त्यसलाई समावेश गर्नुहोस्। र पर्यटन व्यवसाय हामी हाम्रो ठाउँमा विभिन्न सम्भावना भएको ठाउँहरू छ। एउटा चाहिँ 10 डिग्रीदेखि लिएर एउटै सिजनमा चाहिँ झन्डै झन्डै 40-45 डिग्रीदेखि लिएर झन्डै झन्डै 10, 8, 5 डिग्रीसम्मको एकै दिनमा गाडीमा पुग्ने ठाउँहरू हामीसँग छ। यस्तो ठाउँ छ जो हामी अब भन्दा भनेकै छौँ होइन, सबैलाई थाहा पनि छ यो कुरो, तर हामीले त्यसलाई पस्किन सकेका छैनौँ।
र हामीले त्यो पस्किन जरुरी छ। अब स्थानीय निर्वाचन भइसकेपछि त्यो कुराहरू अगाडि आउँछ भन्ने विश्वास लागेको छ।
स्थानीय निर्वाचनबाट चुनिएर आउने जनप्रतिनिधिहरूले त्यो स्थानको चाहिँ पर्यटन प्रवर्धनका लागि बढ्छ भन्ने।
जनप्रतिनिधिहरूले त्यो ठाउँको प्रचार प्रसार अझ बढ्छ जस्तो मलाई लाग्छ।
हजुर, म बोराज्यूतर्फ लाग्दछु। जस्तै विभिन्न राजनीतिक दलहरूले लगानी मैत्री वातावरणको लागि घोषणापत्रहरू पनि जारी गर्नुभएछ। यहाँले पनि दलहरूको घोषणापत्र अध्ययन गर्नु नै भयो पक्कै पनि। कस्तो छ निजी क्षेत्रलाई कतिको समेटेको जस्तो लाग्छ यहाँलाई?
होइन, यस्तो छ, सबै पोलिटिकल पार्टीहरूको के अरे मेनिफेस्टोमा आर्थिक क्रान्तिको कुरा सबैले गरेका छ। त्यो तर त्यसलाई चाहिँ म कसरी हेर्छु भने त्यो खालि एउटा पेपरमा मात्रै सीमित भएको मैले अहिलेसम्म पाएको छ। वास्तवमा अहिलेसम्म पनि हाम्रो नेपालको कन्टेस्टमा हामीले हेऱ्यौँ भने सबैभन्दा बढी प्रायोरिटी चाहिँ राजनीतिक एजेन्डाले नै पाएको अवस्था छ। पोलिटिकल पार्टीले आर्थिक एजेन्डालाई जुन तरिकाले दिनुपर्ने एउटा स्पेस हो, जुन तरिकाले के अरे गम्भीरताले त्यसलाई हेर्नुपर्ने हो, त्यसलाई चाहिँ अहिलेसम्म नदिएकै अवस्था हो। जसले गर्दाखेरि त्यसैको परिणामस्वरूप हामीले के देखिरहेछौँ भने अहिले हामी एभरेजमा हरेक वर्ष लगभग लगभग तपाईँको 4 देखि 4.5 लाख श्रम शक्ति बजारमा आउँछ र त्यो सबै श्रम शक्ति अहिले चाहिँ विदेश गइरहेको अवस्था छ। र हाम्रो बजेटको आकारको जति ठुलो हाम्रो बजेट छ त्यति नै ठुलो हाम्रो चाहिँ रेमिटेन्स आइरहेको अवस्था छ, जसलाई चाहिँ हामीले वास्तवमा यी लोकल लेभलमा नै हामीले रिटर्न गर्न सक्यौँ भने त्यसबाट हामीले ठुलो प्लेन्टी अफ के अरे अपर्च्युनिटीहरू हामीले आफ्नै देशमा सिर्जना गर्न सक्छौँ। हामीले त्यो म्यान पावरलाई यहाँ रिटर्न गरेको खण्डमा चाहिँ अहिले हाम्रो जुन चाहिँ ट्रेड डेफिसिट छ, यत्रो ठुलो ट्रेड डेफिसिटलाई त्यसलाई हामी कम गर्न सक्छौँ। त्यो के कारणले भइरहेछ? दिनौँ हाम्रो के अरे व्यापार घाटा किन बढ्दै गइरहेको अवस्था छ? त्यही वान अफ the reason हो। अहिले हाम्रो इकोनोमी इम्पोर्ट बेस इकोनोमी भएर बसेको छ। यसलाई हामीले चाहिँ हाम्रो परनिर्भरतालाई जबसम्म हामी घटाउँदैनौँ तबसम्म हाम्रो यो चाहिँ ट्रेड ग्याप जुन चाहिँ छ, डेफिसिटको ग्याप, यो प्रत्येक वर्ष बढ्दै गइरहेको अवस्था छ र अहिले पनि बढ्छ हो। अब हामी के अरे पोलिटिकल पार्टीहरूको भिजन चाहिँ आर्थिक क्रान्तितर्फ हुनैपर्छ।
यहाँहरूले जस्तो यहाँ त अब भर्खरै निर्वाचित पनि हुनुभयो नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा, र यहाँहरूको के पहल रहन्छ अब यो राजनीतिक दलहरूलाई दबाब दिनका लागि? अब मुलुक चाहिँ आर्थिक क्रान्तितर्फ अगाडि बढ्नुपर्छ र एजेन्डाहरू तपाईँको हरेक राजनीतिक दलहरू चाहिँ आफ्नो एजेन्डा चाहिँ आर्थिक क्रान्तिको एजेन्डा बनाउनका लागि यहाँहरूले के कस्ता योजनाहरू छन् अथवा यहाँहरूले दबाब सिर्जनाका लागि कुनै ठोस योजनाहरू पनि बनाउनु भएको छ कि?
अनि यस्तो छ, अब यसको लागि योपालि वास्तवमा उद्योग वाणिज्य महासङ्घमा एउटा बहुतै एनर्जेटिक टिम आएको छ। त्यो टिमले चाहिँ पक्कै पनि योपालि चाहिँ कसरी हुन्छ हाम्रो आर्थिक क्रान्तिलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ र कसरी चाहिँ हामी उद्योग व्यवसायलाई बढी फस्टाउन सक्छौँ, त्यो कुन किसिमको हामीले इन्भाइरोमेन्ट दिँदाखेरि कस्तो किसिमको पोलिसी ल्याउँदाखेरि चाहिँ बाहिरको फरेन इन्भेस्टमेन्टहरू पनि आउने कुरा, यो पक्कै कुरा यसको बारेमा चाहिँ गहन छलफलहरू चलिरहेको अवस्था छ र सरकारलाई चाहिँ समय समयमा दिनुपर्ने सल्लाह सुझावहरू, पोलिसी मेकिङको लागि दिनुपर्ने सल्लाह सुझाव हामीले महासङ्घ मार्फत दिँदै नै रहेको अवस्था छ। र अब योपालि इलेक्सन के अरे
अनि यहाँहरूले दिन त दिनुहुन्छ, त्यो सुझावहरू दिनुहुन्छ, यहाँहरूले माग पनि पटक पटक राख्दै आउनुभएको छ। ती मागहरू र यहाँहरूले दिएको सुझावहरू कतिको सम्बोधन हुने गरेको छ?
होइन, पक्कै पनि सम्बोधन हुने गरेको छ, तर सोचे अनुसारको सम्बोधन नभइरहेको अवस्था पनि छ। त्यसैको लागि म भन्दैछु अहिले बजेट पनि आइरहेछ। योभन्दा अगाडि चाहिँ प्री बजेट डिस्कसनमा पनि धेरै कुराहरू चाहिँ हामीले चाहिँ सरकारलाई दिएको छौँ र अब यो पालिको बजेटमा चाहिँ अलिकति सोचे अनुसारको नआउन पनि सक्छ, किनभने लोकल लेभलको इलेक्सन यही बेला भएको छ। दुईवटा कुरा पनि आइरहेको अवस्था छ कि यो पालिको जुन बजेट आउँछ त्यो चाहिँ अहिले चाहिँ एज it is आउँछ र केही 2-4 महिना पछाडि चाहिँ फेरि चाहिँ एउटा सप्लिमेन्ट्री बजेट आउँछ भन्ने कुरा पनि आइरहेको अवस्था छ। अर्को ठाउँबाट चाहिँ फेरि के पनि सुनिँदैछ भने होइन बजेट पूर्ण बजेट पनि आउँछ भन्ने कुरा भइरहेछ। यो आफैमा पनि कन्ट्राडिक्टी धेरै छ, सरकारले चाहिँ आफैमा पनि अलिकति चाहिँ कन्ट्राडिक्टी भइरहेको अवस्था छ। तर म के भन्न चाहन्छु भने अब चाहिँ हामीले चाहिँ आर्थिक क्रान्तिलाई चाहिँ अगाडि लिएर जानै पर्ने हुन्छ, किनभने हामी दुईटा देशको बिचमा छौँ जुन चाहिँ जाइन्ट इकोनोमी छ, दुईटा ठुलो जाइन्ट इकोनोमीको बिचमा छ, त्यसको फाइदा हामीले लिनै सक्नुपर्ने हुन्छ। हामीसँग ठुलो मात्रामा बजार छ, उत्तरमा पनि बजार छ, दक्षिणमा पनि बजार छ, हामीले कसरी लिन सक्छौँ भन्नेतर्फ चाहिँ हामीले एकदमै सोच्नुपर्ने जरुरी छ। र सबैभन्दा ठुलो कुरा लोकल इन्डस्ट्रीलाई प्रोटेक्ट गर्नको लागि र लोकलमा चाहिँ श्रमलाई कसरी रिटेन गर्नको लागि त्यस किसिमको के अरे इन्डस्ट्री फ्रेन्डली इन्भाइरोमेन्ट लिएर आउनुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीले बढीभन्दा बढी हाम्रो आन्तरिक उत्पादन र हाम्रो लोकल रिसोर्सेसहरूलाई मोबिलाइज गरेर भए उत्पादनलाई बढाउनका साथसाथै परनिर्भरतालाई हामी कसरी घटाउन सक्छौँ र हाम्रो श्रमलाई कसरी यहाँ रिटेन गर्न सक्छौँ, त्यो इन्भाइरोमेन्टतर्फ सरकार जानुपर्छ।
यहाँहरूसँग हामी कुराकानी गर्ने नै छौँ र दर्शकवृन्द, आज मकालु निर्वाचन विशेषमा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अविनाश बोहरा र विराट पर्यटन प्रवर्धन विकास समितिका पूर्व अध्यक्ष भविष कुमार श्रेष्ठ हुनुहुन्छ र उहाँहरूसँग हामी कुराकानी गर्ने नै छौँ र अहिले भने छोटो विश्राम।